विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुको लागि फेरि एउटा न्युमेरिकल क्वेसन लिएर आएको छु है। यो हाम्रो accounting for material and material control भन्ने च्याप्टरबाट लिएको छु है। अनि पर्पेचुअल सिस्टमबाट लिफो मेथडबाट हामीले स्टोर लेजर कसरी बनाउने भन्ने कुरा आज हामी सिक्छौँ है। हाम्रो सिस्टम के हो त? पर्पेचुअल सिस्टम हो। अनि मेथड कुन हो त? LIFO method, last in first out method है। यो मेथडबाट आज हामी स्टोर लेजर कसरी बनाउने भन्ने कुरा सिक्छौँ। हाम्रो स्टोर लेजर बनाउने प्रायःसो इक्जामहरूमा चाहिँ 3 मार्क्सको दिइरहेको छ, त्यसकारण हामीले चाहिँ स्टोर लेजर बनाउन सिक्नुपर्छ। हिजो म फिफो मेथडबाट स्टोर लेजर बनाउन सिकाएको थिएँ, आज लिफो मेथडबाट हामीले कसरी स्टोर लेजर बनाउने भन्ने कुरा सिक्छौँ है। अनि म यो जुन क्वेसन लिएको छु यो अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट क्वेसन लिएको छु है। यो क्वेसन नम्बर 41 मा दिएको छ, 2075 GIE भन्ने चाहिँ क्वेसन छ। यो तपाईहरुले ओल्ड is गोल्डबाट पनि हेर्न सक्नुहुन्छ अथवा यहाँ पुरै क्वेसन लेखिदिएको छु, यसबाट पनि तपाईहरुले हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ। क्वेसन के छ भनेर हेरिहालौँ है। क्वेसनमा पहिला ओपनिङ स्टक छ, त्यसपछि पर्चेज छ, त्यसपछि इस्युड छ, फेरि पर्चेज छ, फेरि इस्युड भएको छ, रिटर्न फ्रम डिपार्टमेन्ट 100 युनिट भनेर दिएको छ, त्यसपछि फेरि 25 मा इस्युड भएको छ 500 युनिट है। यस प्रकारको क्वेसन छ। हामीलाई चाहिँ store ledger under LIFO method perpetual सिस्टमबाट चाहिँ बनाउन भनेको छ है। अब यस्तो क्वेसन आएको छ, हामीले स्टोर लेजर बनाउँदाखेरि के के बनाउँछौँ त? हाम्रो स्टोरमा कति मेटेरियलहरू छन् है, हाम्रो स्टोरमा कति सामानहरूको स्टक छ अथवा मेटेरियलसँग सम्बन्धित हामीले हिसाब किताब राख्ने काम गर्छौँ, जसले हामी के भन्छौँ त? स्टोर लेजर भनेर भन्छौँ। यसमा हाम्रो मेटेरियल कति आएको छ, कति गएको छ, कति हाम्रो ब्यालेन्स छ है, यस्ता कुराहरू स्टोर लेजरमा देखाइन्छ। अनि लास्टमा हाम्रो कास्ट अफ क्लोजिङ स्टक कति बचेको छ अनि कास्ट अफ गुड्स सोल्ड कति छ भन्ने कुरा हामीले स्टोर लेजरबाट थाहा पाउन सक्छौँ। त्यसकारण अब लिफो मेथडबाट हामीले स्टोर लेजर बनाउन चाहिँ सिकौँ। यो एकदम इम्पोर्टेन्ट छ है। यो स्टोर लेजर हामीले पछि पनि पढ्नुपर्ने भएको हुनाले यसलाई बुझ्नुपर्ने जरुरी छ है। हामीले स्टोर लेजरको फर्मेट यसरी बनाउने, फिफो मेथड र लिफो मेथड दुईटै मेथडको स्टोर लेजर बनाउने फर्मेट भनेको एउटै हुन्छ, त्यसमा कुनै फरक हुँदैन है। एउटै फर्मेट अनुसार हामीले चाहिँ गर्नुपर्छ। अब पहिलोमा पौष 1 गते ओपनिङ ब्यालेन्स भनेर दिएछ, हामीले यहाँ डेटमा पौष 1 गते पर्टिकुलरमा ओपनिङ ब्यालेन्स भनेर लेख्ने। ओपनिङ ब्यालेन्सको जुन हाम्रो युनिटहरू हुन्छ, एमाउन्टहरू हुन्छ है, यो सबै हामीले के लेख्छौँ त यहाँ ब्यालेन्समा देखाउने एकैचोटि है। ओपनिङ वालाको हाम्रो ब्यालेन्स कति छ त? 1200 युनिट 6 को रेटमा, 1200 युनिट 6 को रेटमा 7200 को। यो जुन हाम्रो ओपनिङ ब्यालेन्स अथवा ओपनिङ स्टक दिएको हुन्छ यसलाई हामीले डाइरेक्ट ब्यालेन्समा देखाउनु पर्छ, यसमा पर्चेज र इस्युमा चाहिँ देखाउनु पर्दैन है। त्यसपछि पौष 5 गते आउनुहोस् है। पौष 5 गतेमा के भनेछ, purchase 2000 unit at the rate of rupees 7 है। 5 गते हामी के गरेछौँ, 2000 युनिट खरिद गरेका छौँ। 2000 युनिट खरिद गरेका छौँ भने अब हामीले सबभन्दा पहिला पर्चेजमा देखाउने, त्यसपछि यो पर्चेज भएको कुरा ब्यालेन्समा पनि देखाउने है। अनि हाम्रो स्टोरमा कति टोटल मेटेरियलको ब्यालेन्स भएको छ टोटल यहाँ हामीले ब्यालेन्समा पनि देखाउनु पर्छ। त्यसकारण हामीले पौष 5 मा यहाँ पौष 5 भनेर पर्चेज भनेर लेख्ने। कति युनिट पर्चेज गरियो त? 2000 युनिट 7 को रेट छ, 2000 युनिट 7 को रेटमा 14,000 को हामीले पर्चेज गरेछौँ। अनि यसमा ड्यास ड्यास गर्ने, किनभने हामीले इस्यु गरेका छैनौँ। हाम्रो स्टोरमा पहिला 1200 युनिट थियो, फेरि हामीले 2000 युनिट खरिद गरेका छौँ भने यो पनि आयो 1200। यो जुन पुरानो छ यो हामीले जस्ताको त्यस्तै यहाँ लेख्नुपर्छ। अनि जुन हामीले नयाँ खरिद गरेका छौँ त्यसलाई पनि यसरी लेखिदिनुपर्छ। यिनीहरूको रेट पनि छ अनि इन्टु गरेर टोटल कति कास्टको छ यसलाई पनि हामीले लेखिदिनुपर्छ है। त्यसपछि यसरी बन्द गर्नुहोस्। त्यसपछि पौष 8 गतेमा आउनुहोस्। 8 गतेमा भनेको छ इस्यु गरियो 2000 युनिट है। 2000 युनिट हामीले 8 गते इस्यु गरेका छौँ। अब इस्युमा देखाउने यसलाई पौष 8 मा इस्युड भनेर लेख्ने। अब हामीले पर्चेजमा देखाउनु परेन, ड्यास गर्ने। इस्युडमा हामीले देखाउने 2000 युनिट हामीले इस्यु गरेका छौँ। अब हामीले इस्यु गर्ने बेलामा के हेर्न पर्छ त, हामीले कुन मेथडबाट इस्यु गरिरहेका छौँ है।
हामीले कुन मेथडबाट इस्यु गरिरहेका छौँ यस्ता कुरा यसमा हेर्नुपर्छ। हामीले लिफो मेथडबाट इस्यु गर्छौँ भने जुन लास्टमा हामीले पर्चेज गरेका छौँ त्यसलाई सबभन्दा पहिला पठाउँछौँ है, अनि जुन सुरुमा पर्चेज गरिएको हुन्छ त्यसलाई लास्टमा पठाइन्छ, बुझ्नुभयो नि। अथवा लिफो मेथडबाट हामी गरिरहेका छौँ भने मेटेरियलहरू इस्यु गर्ने बेलामा यो जुन हाम्रो ब्यालेन्स हुन्छ नि तलबाट पठाउनु पर्छ, पहिला तलको पठाउने, तलको सिद्धियो भने बल्ल माथिमा जाने है। त्यसकारण यो क्वेसनमा हामीले जुन इस्यु गरेका छौँ कति युनिट, 2000 युनिट हामीले यहीबाट लिने। यहाँ दुईटा स्टक छ नि, यहाँ दुईटा स्टक छ, सबभन्दा पहिला हामीले यो तलबाट लिने। हामीले इस्यु गर्ने भनेको पनि 2000 युनिट नै हो है, 2000 युनिट नै इस्यु गर्ने हो र यहाँ तलको ब्यालेन्स पनि 2000 छ भने यो टोटल हाम्रो इस्यु हुन्छ है। यसको रेट 7 छ, 7 लेख्ने, इन्टु गरेर यहाँ लेखिदिने। अब यो 2000 जुन हाम्रो स्टक थियो यहाँ इस्यु भइसकेपछि हाम्रो चाहिँ स्टोरमा कति ब्यालेन्स छ त, यो 1200 मात्रै छ, 6 को रेट छ अनि 7200 भ्यालु बराबरको छ, यसरी लेखिदिनु होला है। त्यसपछि फेरि के भएको छ, 12मा पर्चेज गरिएको छ, 800 युनिट हामीले पर्चेज गरेका छौँ। अब यसलाई पर्चेजमा देखाउने है, 12 गतेमा पर्चेज भनेर देखाउनुहोस्, पर्चेजको पर्चेजमा पहिला देखाउने, त्यसपछि ब्यालेन्समा आएर के गर्ने, जोड्ने। यो पुरानो जुन छ जस्ताको त्यस्तै लेख्नु होला अनि जुन हामीले भर्खरै पर्चेज गरेका छौँ यसलाई हामीले यसरी फेरि तल चाहिँ ब्यालेन्समा देखाइदिने, 800 युनिट 8 को रेटमा यतिको 6400 को है। अब हाम्रो 12 गतेको पनि काम सिद्धिसक्यो। अब हामीले के गर्ने त, 20 गतेमा आउने। 20 गतेमा हामीले इस्युड गरेका छौँ 700 युनिट है, 700 युनिट हामीले के गरेछौँ, सामान इस्यु गरेका छौँ, मेटेरियल पठाएका छौँ। फेरि अब फेरि हामीले के गर्ने, इस्यु गर्ने। अब इस्यु गर्ने बेलामा हाम्रो दुईटा स्टकहरू छन् है, एउटा 1200 अर्को 800 को स्टक छ। अब यिनीहरूबाट नै हामीले इस्यु गर्ने र हाम्रो मेथड भनेको लिफो मेथड भएको हुनाले 800बाट हामी इस्यु गर्छौँ, तलबाट इस्यु गर्छौँ, अथवा जुन हामीले लास्टमा खरिद गरेका छौँ त्यसलाई पहिला के गर्ने त, इस्यु गर्ने। हामीले इस्यु गर्ने 700 युनिट हो, यहाँ 800 युनिट छ भने यससँग टोटल युनिट हामीले इस्यु गर्न पाउँछौँ। 800बाट 700 इस्यु गरिदिने, यसको रेट 8 रुपियाँ हो, 8 रुपियाँ अनि यति रुपियाँको हुन्छ। अब हाम्रो स्टोरमा कति ब्यालेन्स छ, यो त पुरै बचेको हुन्छ 1200। हामीले 1200बाट केही पनि पठाएनौँ, 1200 जस्ताको त्यस्तै लेख्ने। यसको रेट भनेको 6 रुपियाँ हुन्छ 7200 को। अनि यो 800 पहिला थियो, यो 800 युनिट पहिला थियो, 700 युनिट हामीले पठाइसक्यौँ है, इस्युड गरिसक्यो भने अब यहाँ कति युनिट बच्छ त, 100 युनिट बच्छ हैन, 100 युनिट। त्यही भएर यहाँ 100 युनिट लेख्ने, यसको रेट 8 रुपियाँ छ, यो भनेको 800 हुन्छ है। त्यसपछि यसलाई पनि बन्द गर्ने। अब 20 को हाम्रो काम सिद्धेपछि 22 मा आउने, रिटर्न फ्रम डिपार्टमेन्ट है, जुन डिपार्टमेन्टमा हामीले सामान इस्यु गरेका थियौँ त्यो डिपार्टमेन्टबाट सामान के भएको छ त, फिर्ता आएको छ, हाम्रो स्टोरमा आएको छ। स्टोरमा आएको छ भने पहिला हामीले पर्चेजमा देखाउने, त्यसपछि ब्यालेन्समा देखाइदिने है। अब यहाँ हाम्रो कति गते हो त, 22 गते। 22 गते रिटर्न फ्रम डिपार्टमेन्ट, डिपार्टमेन्टबाट कति फिर्ता आएको छ त, 100 युनिट आएको छ है। 100 युनिट लेख्ने, यसको रेट 8 रुपियाँ छ है, 8 रुपियाँ रेट पनि दिएको छ। यदि यहाँ रेट नदिएको भए हामीले लास्टमा जुन रेटमा इस्यु गर्छौँ त्यही रेट चाहिँ यहाँ लेख्नु होला है। यसरी हामीले यो देखाउने। अनि हाम्रो टोटल ब्यालेन्स कति हुन्छ, यो पुरानो जस्ताको त्यस्तै लेख्ने, 6 को रेट छ 7200 को। अनि यो पहिला 100 थियो 8 को रेटवाला है, अब 100 फेरि 8 को रेटवाला हाम्रो स्टोरमा आयो भने हामीले के गर्ने त, यो 100 र 100 के गर्ने, जोड्ने, 200 गरिदिने। अनि 8 को रेट छ भने 8 को रेट राख्ने, यो 1600 रुपियाँको हुन्छ है। यसरी यदि हाम्रो एउटै रेटको एकै ठाउँमा पर्यो भने हामीले टोटल जोडेर एकै ठाउँमा देखाउन सक्छौँ है। तर यदि हाम्रो यो 8 को रेट यहाँ छ, फेरि अर्को रेट छ, फेरि माथि 8 को रेट छ भने हामीले यो सबभन्दा माथि र सबभन्दा तलको 8 को रेटवाला एकै ठाउँमा जोडेर लेख्न मिल्दैन। तर यिनीहरू एकै ठाउँमा छन्, लगातार छन् अथवा एकट्ठा छन् भने हामीले यो जुन एमाउन्ट हुन्छ, यो जुन युनिट हुन्छ हामीले जोडेर देखाउन सक्छौँ। त्यही भएर हामीले यो 100 र यो 100 लाई जोडेर 200 लेखेको हो। यसको यो दुईटैको रेट कति छ, 8-8 रुपियाँ छ। दुईटैको रेटको 8 रुपियाँ लेख्ने, इन्टु गर्ने 1600 रुपियाँ हुन्छ है। त्यसपछि 25 गतेमा 500 युनिट फेरि के भनेको छ, इस्यु गरिएको छ है। हामीले फेरि पौष 25 मा चाहिँ 500 युनिट इस्यु गर्ने। इस्यु गर्ने बेलामा अब यहाँ हाम्रो स्टोरमा यति छ, एउटा 1200 वाला अर्को 200 वाला। सबभन्दा पहिला हामीले कुन वाला लिने त? 200 वाला, हैन? किनभने हामीले लिफो मेथडबाट गरिरहेका छौँ, तलबाट पठाउने। हामीले पठाउनु पर्यो 500, तर तल यहाँ चाहिँ 200 मात्रै छ भने पहिला यो 200 पठाइदिने। यसको रेट 8 रुपियाँ छ, 1600 को भयो। अनि 200 हामीले पठाइसक्यौँ, अहिले पनि हामीले 300 पठाउनु पर्छ है। 300 हामी कहाँबाट लिन्छौँ त? 300 रुपियाँ हामीले यो 1200बाट लिन्छौँ है। 1200बाट हामीले 300 पठाइदिने। यसको रेट कति छ? 6 छ। अनि इन्टु गर्नुहोस्, यति रुपियाँ हुन्छ। अब हामीले के गर्यौँ त? 200 प्लस 300 गरेर 500 युनिट इस्युड गरिसक्यौँ, जुन हाम्रो इस्युड गर्न भनेको थियो है। अनि अब हेर्नु होला यो ब्यालेन्स हाम्रो स्टोरमा कति छ, यो पनि गइसकेछ। अनि यो 1200बाट 300 गइसक्यो भने 1200मा कति बचेको छ? 900 युनिट मात्रै बचेको छ है। यसरी यसलाई इन्टु गर्नुहोस्, नौ छक्का चौवन, 5400 रुपियाँ बराबरको क्लोजिङमा चाहिँ ब्यालेन्स बचेको छ। यस प्रकार हामीले यो स्टोर लेजर बनाउन सक्छौँ है। लास्टमा हामीले के गर्ने भन्दाखेरि लास्टमा हाम्रो यो जुन बचेको स्टक हुन्छ नि, यसलाई हामीले क्लोजिङ स्टक भन्छौँ। यसलाई हामीले यसरी बन्द गरेर लास्टमा लेखिदिने, therefore closing stock is equal to 900 units at the rate of rupees 6 is equal to rupees 5400 answer भनेर लेखिदिने। यसरी हामीले स्टोर लेजर बनाउन सक्छौँ लिफो मेथडबाट है। हाम्रो लिफो मेथड र फिफो मेथडमा खासै फरक छैन। फिफो मेथडमा पुरानो सामान हामीले पठाउने काम गर्छौँ जुन सुरुमा हामीले किनेका हुन्छौँ, अथवा माथिबाट हामीले इस्यु गर्ने काम गर्छौँ भने लिफो मेथडबाट के गरिन्छ भन्दाखेरि तलबाट हामीले इस्यु गर्ने काम गर्छौँ, अथवा जुन हाम्रो लास्टमा पर्चेज भएको हुन्छ त्यसलाई पहिला हामीले निकासा गर्ने काम गर्छौँ। यस तरिकाबाट हामीले चाहिँ यो लिफो मेथड र फिफो मेथडबाट स्टोर लेजरहरू बनाउन सक्छौँ यदि पर्पेचुअल सिस्टमवाला दिएको छ भने है। ल, तपाईँहरू पक्कै बुझ्नुभयो होला। अब आजको लागि यति गरौँ। फेरि चाहिँ मेरो भिडियोहरू हेर्दै गर्नुहोला है। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला ताकि नयाँ अपडेटहरू तपाईँहरू सबभन्दा पहिला पाउनुहोस् भनेर है। Thank you for today.